सम्पूर्ण महानुभावहरूमा यस निकायको बारे सन्देशमूलक जानकारी। नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्ग निर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम रहेका छन्। सोच, लक्ष्य र उद्देश्य। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने, समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै औद्योगिकरण उन्मुख दिगो आर्थिक अवसरहरू सृजना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने, उत्पादन तथा उत्पादकत्व वृद्धिका साथै गुणस्तरीय तथा मूल्य अभिवृद्धि गर्ने, जोन सुपर जोन क्षेत्रमा कृषि यान्त्रिकरण, कृषि पूर्वाधारको विकास तथा प्रशोधन केन्द्रको स्थापना गर्ने।
डाक्टर साहब, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
सर, आएको कहिले हो यस निकायमा आइसकेपछि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यस कार्यालयका परियोजनाको कामहरूको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
म भर्खरै 2 हप्ता जति भयो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको परियोजना कार्यान्वयन एकाइ नवलपरासी बर्दघाट सुस्ता पूर्व यो जिल्लामा अवस्थित छ र यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको परियोजना कार्यान्वयन एकाइले यस जिल्लाका सम्भावना भएका कृषिजन्य बाली वस्तु विशेषमा जोन सुपर जोनका गतिविधिहरू, क्रियाकलापहरू, कार्यक्रमहरू चाहिँ कार्यान्वयनमा ल्याएको छ र यसमा सुरुदेखि नै सुन्तला जात फलफुलको जोन कार्यान्वयनमा रहेको थियो भने त्यसपछि चाहिँ तरकारीको जोन त्यसलाई चाहिँ सुपर जोनमा परिष्कृत गरेर चाहिँ कार्यान्वयनमा अगाडि बढिरहेको छ भने यस आर्थिक वर्षदेखि चाहिँ चैते धानको धान जोन कार्यक्रम कार्यान्वयनमा रहेको छ। यसरी यो तिनवटा खास बाली वस्तु विशेषलाई चाहिँ फोकस गरेर यो परियोजना कार्यान्वयन एकाइ चाहिँ कार्यरत छ।
सर, तपाईँहरूले अनुदान पनि दिनुहुन्छ, वितरण गर्नुहुन्छ। यो अनुदान पाउनको लागि किसानले, कृषकले के कति प्रक्रियाहरू पुरा गर्नुपर्छ र कस्ता किसानलाई अनुदान दिनुपर्छ, के भन्नुभएको छ हजुरले?
खास गरी यो तोकिएका बाली वस्तुको जोन सुपर जोन कार्यक्रम कार्यान्वयन गर्नको लागि चाहिँ यसमा आबद्धताको लागि हामी सूचीकृत गर्नको लागि चाहिँ हुनको लागि सूचना आह्वान गर्छौँ र उहाँहरू सूचीकृत भइसकेपछि हाम्रो जुन कार्यक्रम स्वीकृत कार्यक्रम वार्षिक कार्यक्रम हुन्छ त्यसको साउन भदौ असोजसम्ममा हामीले सूचना आह्वान गर्छौँ र त्यो सूचना मुताबिक चाहिँ उहाँहरू सूचीकृत भएका कृषि उद्यमी फर्महरू, किसान समूह, सहकारीहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ। त्यसमा जुन निर्धारित फर्मेट अनुसारको कागजपत्रहरू होइन, विभिन्न उहाँहरूको चाहिँ प्रमाणपत्रहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ र त्यस अनुसार चाहिँ हामीले तोकेका बाली वस्तुहरूको उत्पादन उत्पादकत्व अभिवृद्धि गर्नको लागि होइन, त्यस्तै गरी बजारीकरणमा सहयोग गर्नको लागि चाहिँ र यान्त्रिकरणका लागि विभिन्न कार्यक्रमहरूमा चाहिँ जुन हाम्रो परियोजना कार्यान्वयनको जुन म्यानुअल छ त्यो म्यानुअल अनुसार हामी अनुदान वितरण गर्ने गर्छौँ।
सर, किसानका लागि, कृषकका लागि भनेर यस परियोजनाले कस्ता सहयोगहरू गरिरहेको अवस्था हो? अब किसानलाई तपाईँहरूले तालिम लगायत सेवा टेवाका कुराहरू होइन, अन्य कुराहरू धेरै दिनुपर्छ, के कति दिन सक्नु भएको छ?
वास्तवमा अहिले यो कृषि प्रसारको लागि, कृषि क्षेत्रको विकासको लागि चाहिँ यो सङ्घीयता पश्चात तिनै तहको सरकारमा रहेका हामी कृषि हेर्ने निकाय कार्यरत छौँ र यसले खास गरी तोकेको बाली वस्तुमा खास गरी उत्पादन उत्पादकत्व वृद्धि गर्नको लागि चाहिँ किसानको क्षमता अभिवृद्धि गर्ने र केही उत्पादन सामग्रीमा नियमअनुसार अनुदान वितरण गर्ने कार्यक्रम गर्छौँ र त्यसका लागि चाहिँ सबै सरकारवालाहरूसँग चाहिँ समन्वयात्मक किसिमले होइन, कार्यक्रममा दोहोरोपन नआओस् भन्ने किसिमले चाहिँ हामीले जुन निर्धारित प्रक्रिया अनुसार छनौट चरणदेखि लिएर नै समन्वयात्मक हिसाबले र कार्यक्रम सञ्चालनको चरणमा र कार्यक्रम पश्चात चाहिँ अनुगमन गर्ने चरणमा पनि हामी चाहिँ सँगसँगै नै रहेका हुन्छौँ।
सर, तपाईँहरूले गर्ने, प्रदेशका निकायहरूले गर्ने र स्थानीय तहले गर्ने कामहरू उस्ता उस्तै हुन्छन्, उस्तै प्रकृतिका। यो डुप्लिकेसनहरू नहोस् भन्नको लागि के गरिएको छ यस निकायबाट भनिदिनुहोस् न।
सर्वप्रथम त धन्यवाद प्रश्नको लागि। विगतमा पनि भनौँ न मन्त्रालयदेखि नै उठेका कुराहरू छन्, अनुदानमा डुप्लिकेसन भयो, दोहोरापना भयो जस्ता कुराहरू उठ्छन्। यसमा हामीले हाम्रो तवरले जुन सङ्घीय सरकार अन्तर्गत हाम्रो परियोजना छ, त्यसै गरी यो प्रदेश अन्तर्गतको कृषि ज्ञान केन्द्र, भेटनरी हस्पिटल तथा पशु सेवा विज्ञ केन्द्र र स्थानीय तहका कृषि शाखाहरू, यी सबैको प्रकृति प्रायः अनुदानमा नै आधारित छन्। यसमा चाहिँ हामीले डुप्लिकेसन दोहोरोपना अर्थात् चाहिँ दोहोरोपना कम गर्नको लागि हामीले चाहिँ हाम्रो चाहिँ प्रत्येक बैठकमा जुन अनुदानकारी छनौट गर्ने क्रममा प्रत्येक पालिकालाई हाम्रो 8वटा पालिकाका कृषि शाखा प्रमुखहरूलाई चाहिँ यो हाम्रो बैठकमा चाहिँ डाक्छौँ र चाहिँ जुन छनौट भइसकेपछि उहाँहरूलाई जानकारी पनि गराउँछौँ र त्यसै गरी कृषि ज्ञान केन्द्र र भेटनरी हस्पिटललाई पनि हामीले बोलाउँछौँ। त्यसरी हामीले चाहिँ एउटा भन्नाले दोहोरोपना नरहनको लागि त्यो हामीले प्रक्रिया चाहिँ अपनाएको छौँ। र चाहिँ त्यति गर्दा गर्दै पनि अब किसानहरूले कहीँ कतै अलिकति बदमासी गर्न थाल्यो भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यसलाई जस्तै अब मेसिनरीको केसमा मेसिनरीमा हामीले चाहिँ हाम्रो कार्यालयको नाम, त्यसमा चाहिँ अनुदानको प्रतिशत र आर्थिक वर्ष समेत हामीले अनिवार्य लेख्न लाउने, त्यसमा चाहिँ अब मेसिनरीका चिजहरू जिन्सी सामानहरू छ भने त्यसलाई चाहिँ समूहको दाखिला किताबमा चाहिँ जिन्सी खातामा चाहिँ चढाएर चढाउन लगाउने जस्ता चाहिँ हामीले क्रियाकलापहरू चाहिँ हामीले गर्छौँ। जस्तै अब भौतिक संरचना छन् भने हाम्रो होर्डिङ बोर्ड त भइहाल्छ नै, त्यस्ता चाहिँ भनौँ न सिम्बोलिक रूपमा त्यसरी चाहिँ हामीले डुप्लिकेसनलाई कम गर्न त्यसरी हामीले प्रक्रियाहरू चाहिँ गरेका छौँ। यसमा
किसानका समस्याहरू खास के रहेका छन्, कृषकका के छ सर हाम्रो जिल्लामा?
अब किसानको समस्या भनेको खास त अहिले अब सिँचाइको समस्या छन् होइन, सिँचाइको समस्या छन्, विषादीको यहाँ व्यावसायिक एकदम तरकारीमा व्यावसायिक खेती भएको हुनाले विषादीको अलिकति बेला बेलामा आउने मिडियाहरूमा पनि आइरहेको हुन्छ। अब वास्तविक र चाहिँ मिडियामा पनि अलिकति भएको थियो अलि अगाडि विषादीहरूको असुरक्षित प्रयोगहरू, रोग किराका भइहाल्यो नै यी समस्याहरू र बेला बेलामा बजारीकरण जुन हामीले प्लान योजना बिना नै हामीले चाहिँ जुन खेती गर्छौँ त्यो भएर बढी उत्पादन भयो भने मार्केट प्राइस एकदम डाउन हुन्छ, त्यस्ता मार्केटिङका समस्याहरू छन्। र अरू मेन कुरो त मैले भन्छु यहाँ अब काम गर्ने मेन पावर नै कम भएको हुनाले यहाँको उत्पादन भनौँ न उत्पादन लागत चाहिँ बढिरहेको छ क्या, मेकानाइजेसन गर्न सकिरहेको छैन, हामीले टुक्रे जग्गाहरू छन्, त्यस्ता समस्याहरू हाम्रो किसानहरू सामु छन्।
सर, अनुगमन नियमन कसरी अगाडि बढाउनु भएको छ तपाईँहरूले होइन, यो पाटो छोटकरीमा भनिदिनुहोस् न।
यस हामीले अनुगमनको पाटोलाई हाम्रो अब फिल्ड पनि अब सुन्तला जात फलफुल जोनमा चाहिँ अलिक पहाडी इलाकाहरू छन्, तरकारी सुपर जोनका प्रायः चाहिँ हाम्रो एसएसमा नजिक एसएस छन् र चैते धान जोन पनि हाम्रो तलै नै छ। अब यहाँको केसमा चाहिँ हामीले पहिला सूचना आह्वानदेखि आह्वान भइसकेपछि सूचना हाल्नुहुन्छ उहाँहरूले, कृषक समूह सहकारी फर्महरूले वा चाहिँ जलउपभोक्ता समितिहरूले पनि यहाँ चाहिँ सूचीकृत हुन पाउनुहुन्छ। सूचीकृत भइसकेपछि उहाँहरूले कार्यक्रम माग गर्नुहुन्छ जुन हामीले सूचना आह्वान गर्छौँ र कार्यक्रम माग गरिसकेपछि हामीले त्यो छनौटका लागि फिल्ड प्रमाणीकरणहरू गर्छौँ, फिल्डमै गएर उहाँहरूको र चाहिँ उहाँहरूको चाहिँ उचित छ भने हामीले छनौट गर्छौँ होइन। छनौट गरिसकेपछि फेरि हामीले उहाँहरूसँग सम्झौता गर्छौँ, कार्यक्रम कार्यान्वयनको लागि कार्यदेश दिएर सम्झौता गर्छौँ र तत्पश्चात हामीले उहाँहरूले काम सुरु गरिसकेपछि 2-3 पटकसम्म हामीले चाहिँ अनुगमन उहाँहरूको अनगोइङमा पनि हामीले चाहिँ अनुगमन गर्छौँ, बिचबिचमा पनि गर्छौँ हामीले र कार्य सम्पन्न भइसकेपछि पनि हामीले अनुगमन गर्छौँ र चाहिँ पछि चाहिँ अन्तिममा जति चाहिँ काम भएको छ, कार्य सम्पन्न भएको छ त्यही अनुसार चाहिँ अब निर्माण कार्य छनौने यो कार्य सम्पन्न प्रतिवेदन अनुसार भुक्तानी दिन्छ। र यो अरू चाहिँ टेक्निकल कुराहरू जस्तै अब बिउ बिजन अथवा चाहिँ यो अरू मेटेरियलहरू उत्पादन सामग्रीहरू छन् भने हाम्रै प्राविधिकहरूले चाहिँ अनुगमन गरेर त्यसलाई चाहिँ सिफारिस गरेर एउटा रिपोर्ट बनाएर त्यसरी भुक्तानी प्रक्रियामा चाहिँ लानुहुन्छ। त्यसरी नै हाम्रो
वास्तविक किसानले अनुदान पाएनन् भनेर पनि गुनासो हामीले धेरै सुन्छौँ सर होइन, त्यस्तो रहेको छ अथवा वास्तविक किसानले नै पाइरहेको अवस्था हो, के छ सर? र यो भनसुनको आधारमा, सोर्स फोर्सको आधारमा पनि अनुदान वितरण गरिन्छन् भन्ने कुराहरू।
अब यो हाम्रो कार्यालयको केसमा विगत 5 वर्षदेखि हाम्रो सञ्चालन भएको छ, यो छैठौँ वर्ष पनि हो होइन। त्यस्तो चाहिँ अनुदानको दुरुपयोग वास्तविक किसानले नपाउने होइन, र चाहिँ अरू चाहिँ एउटा शब्द छ झोले किसानहरूले चाहिँ नपाउने भन्ने त्यस्तो हाम्रोमा चाहिँ एकदम न्यून छ। कोही कदम कदाचित त्यसरी आइहाल्यो भने पनि हामीले तुरन्त पहिचान गर्न सक्ने हाम्रो चाहिँ पहिचान गरिसक्छौँ हामीले, किनकि हाम्रो अब कार्यक्षेत्र पनि लिमिट छ होइन। हामी अब जोन सुपर जोन भन्ने बित्तिकै एउटा लिमिट एरियामा स्पेसिफिक बालीमा हामीले काम गर्ने हो। त्यहाँका सबै चाहिँ किसानहरू देखेर लोकालिटी हामीले सबै थाहा भइसकेको हुन्छ। हाम्रो कार्यालयको परिप्रेक्ष्यमा चाहिँ त्यस्तो डुप्लिकेसन वास्तविक किसान नपाउने त्यस्तो चाहिँ छैन जस्तो लाग्दैन होला। त्यो अब कोही किसानहरू अब आउँदै नआएर चाहिँ हामीले एप्रोच गर्न नसकेको अवस्थाहरू पनि हुन सक्छन्, त्यो आफ्नो ठाउँमा होला, तर जो आउँछन् हामीले चाहिँ पहिचान गरिहाल्छौँ त्यस्तो किसानहरूलाई।
अन्तमा यो भनिदिनुहोस्, सबैको साथ सहयोग तपाईँहरूले कस्तो पाउनु भएको छ अहिलेसम्म होइन? र सरकारले जति लगानी लगाएको छ कृषिमा, आउटपुट जति पाउनुपर्ने हो हामीले पाइरहेका छैनौँ, के कारणले होला? तपाईँ त धेरै भइसक्यो यहाँ बसेर काम गरिरहेको, के पाउनु भएको छ तपाईँले, के मान्नु भएको छ?
यसो छ, यो कार्यक्रम हाम्रो जिल्ला परियोजना कार्यान्वयन अनुगमन समिति, हाम्रो जिल्ला समन्वय समितिज्यूको प्रमुख चाहिँ संयोजकत्वमा एउटा समिति हुन्छ। हाम्रो समन्वयको पाटो चाहिँ मुख्य समन्वयको पाटो चाहिँ उहाँ नै हो। हाम्रो कार्यक्रम कार्यान्वयनदेखि लिएर अथवा चाहिँ यो हाम्रो जुन क्षेत्र भनौँ न कार्यक्षेत्र विस्तारदेखि लिएर उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। जिल्ला प्रशासन कार्यालयदेखि लिएर हाम्रो लाइन एजेन्सीहरू छन्, सिँचाइ, कृषि ज्ञान केन्द्र, हाम्रो भूमिगत सिँचाइ आएको छ कार्यालय, हामी सबैसँग अन्तर सम्बन्धित हुन्छौँ हामी चाहिँ।
छोटो मिठो जानकारी दिनुभयो परियोजनाको बारेमा, धन्यवाद सर।
धन्यवाद।
नमस्ते, म थमन रजाली। म चाहिँ व्यावसायिक तरकारी खेतीमा चाहिँ बढी व्यस्त छु।
हजुरले कहिलेदेखि सुरु गर्नुभयो होइन आफ्नो पेसा व्यवसाय र प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट भएका सहयोगहरू तपाईँहरूलाई के कस्ता रहे?
हजुर, मेरो 2068 सालबाट चाहिँ मैले सुरुवात गरेको हो। अनि त्यस पछाडि चाहिँ त्यसलाई केही नयाँ परिमार्जित गर्दै फर्मलाई आधुनिक गर्दै चाहिँ मैले यतिखेरसम्म आइपुग्दा अब तेह्रौँ मौसममा पुगिसकेको छ। त्यस पछाडि चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजना सुरुको उमै कार्यालय स्थापनामै मैले चाहिँ म सचिवको रूपमा थिएँ। अहिले चाहिँ तपाईँको सुपरजोन भइसकेको छ, सुपरजोनको चाहिँ संयोजकको रूपमा रहेछ। अफिसले चाहिँ हामीलाई प्राविधिक रूपमा राम्रो सहयोग गरेको छ। अहिले चाहिँ तपाईँ कागतीमा चाहिँ मैले विस्तार गर्न खोजिरहेको छु। यसमा चाहिँ अफिसले पनि सहयोग गरिरहनु भएको छ।
सर, अब तपाईँले अहिले होइन कतिको आम्दानी गर्नुभयो र भविष्यमा कति जति गर्ने सोच गर्नुभएको छ, कस्तो भइरहेछ तपाईँको?
तरकारीको यो वर्ष चाहिँ धेरै नै राम्रो थियो। हामीले 50 लाखभन्दा माथि चाहिँ टर्नओभर गऱ्यौँ। अब यो अहिले चाहिँ तपाईँको हामी टमाटर टिप्दैछौँ। टमाटरको यदि राम्रो रेट आएको भए हामी 60-70 लाखको चाहिँ धक्का हान्थ्यौँ, तर दुर्भाग्यवश हामी चाहिँ अहिले चाहिँ तरकारी के टमाटरको चाहिँ रेट त्यति राम्रो छैन। त्यसले गर्दा चाहिँ एकदमै लो छ भनौँ न। अब किसानले करिब 150 देखि 200 रुपियाँमा चाहिँ टमाटर पर क्रेट बेच्नु परिरहेको अवस्था छ।
अब काम गर्ने क्रममा तपाईँहरूलाई केही अप्ठ्याराहरू आउँछन् कि आउँदैनन्, समस्याहरू, त्यस्तो अवस्थामा कसरी चाहिँ गर्नुहुन्छ, समस्याको समाधान के छ सर?
होइन, हरेक व्यवसायमा तपाईँको चुनौती समस्या त आइ नै हाल्छ। हेर्नु, त्यसलाई चुनौतीलाई चाहिँ अवसरको रूपमा लिन सक्नुपर्छ। अहिले हाम्रो टमाटर फालिरहेको अवस्था छ भने अर्को वर्ष त्यो टमाटर फालिएको टमाटरहरूलाई चाहिँ कसरी हामीले चाहिँ नयाँ त्यसलाई चाहिँ रूप दिन सक्छौँ। अब तपाईँको त्यसको चाहिँ क्याचअप बनाउन सक्छौँ होला होइन, त्यसलाई सुकाएर ड्राईको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ होला। त्यसलाई चाहिँ हामी सोच्दै पनि छौँ नेक्स्ट फार्मको लागि। हरेक समस्यामा त्यो त आइ नै हाल्छ। मौसम चाहिँ
अन्य के के समस्याहरू रहेका छन् किसानका हाम्रो जिल्लामा?
पहिलो कुरा हाम्रो जिल्लामा चाहिँ अब जसरी काँक्रोको हाई रेट भयो होइन, तपाईँको यो टमाटरको त्यो अनुसारको रेट चाहिँ हुन सकेन। त्यो अब बजार रेट त्यस्तै हो, तरकारीजन्य चिजको प्रत्येक बजार रेट त्यो नै हो। तर हामीले गर्नुपर्ने के हो अब चाहिँ भने तपाईँ बजारसँग बुझेर चाहिँ गर्नुपर्ने देखिन्छ पहिलो एक। अनि अर्को कुरा तपाईँको यसमा चाहिँ राज्यले के गर्नुपर्ने देखिन्छ भने हाम्रो उत्पादन लागतसँग हिसाब गरेर बजारको दर चाहिँ कायम गर्नुपर्ने देखिन्छ, नम्बर एक। नम्बर दुई, मैले प्रत्येक पटक यो के उठाइरहन्छु भने बिलिङ सिस्टम हुन आवश्यक छ भन्छु कि किसान समूहहरूले राज्यले तपाईँको 1 करोडभन्दा माथिका समूहहरूलाई करको दायरामा कम कर तिर्ने गरी चाहिँ तपाईँको कर सकभर तपाईँको कर निःशुल्क गरिदिने, त्योभन्दा बढीको चाहिँ तपाईँको आम्दानी अनुसारका समूहहरूले पैसा तिर्छन् होइन, राज्यलाई कर तिर्छन्। त्यो बाबत तपाईँको अहिले पैसा तपाईँ कहाँनिर छली भइरहेछ भने मन्डी, ठुला मन्डीहरूमा त्यो समस्या देखिरहेछन् होइन, होलसेलरहरूमा।
अब किसानसँग तपाईँको 10 रुपियाँ किलो चाहिँ काँक्रो किनेर लिएर जान्छ, टमाटर किनेर लिएर जान्छन्, उसले चाहिँ 20 रुपियाँ 30 रुपियाँ बेचिरहेको छ। त्यो बिचको 200% मार्जिनमा चाहिँ बिना ट्याक्स चाहिँ लिइरहेको छ। त्यो बिलिङ सिस्टम हामीले गर्न सक्यौँ भने, ठुल्ठुला होलसेलरहरूलाई तपाईँको भ्याटको सिस्टममा लान सक्यौँ भने त्यो बिचको कर चाहिँ सरकारलाई पनि कर आउँछ। त्यहाँ ट्याक्स छली पनि छ, कर छली पनि देखिन्छ अनि किसान पनि मारमा छन्। यो चाहिँ त अलिक टाइटली गर्नुपर्ने देखिन्छ।
सर, तपाईँहरूले बिमा गर्नुहुन्छ कि गर्नुहुन्न? यो बालीहरूको के छ?
बिमा गर्छौँ हामीले, नियमित रूपमा बिमा चाहिँ गर्छौँ।
बिमा गरिराख्नु भएको छ। बिमाका लागि प्रधानमन्त्री लगायत अन्यले पनि केही सहयोग गरेको अवस्था हो कि होइन अथवा के छ?
हाम्रो अफिसबाट चाहिँ बिमाको बारेमा परामर्श चाहिँ दिइरहनुहुन्छ उहाँहरूले होइन, हामी अफिसबाट।
र तालिम पनि दिनुहुन्छ उहाँहरूले बेला बखतमा, कस्ता तालिमहरू लिइराख्नु भएको छ तपाईँहरूले?
हजुर, किसानलाई चाहिँ हो। अब तपाईँको हाम्रो अफिसबाट गर्ने चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजनाबाट गर्ने चाहिँ किसानलाई अनिवार्य रूपमा चाहिँ बिमा गर्नुपर्छ भन्ने हामी चाहिँ परामर्श दिइरहन्छौँ है। तर हाम्रो बजेट चाहिँ छैन, तर सङ्घकोबाट चाहिँ छ होइन, सङ्घको हाम्रो यहाँबाट चाहिँ त्यो जोडिँदैन। यद्यपि तपाईँको किसानलाई चाहिँ रायको रूपमा चाहिँ हामी प्रयोग गरिरहेको छौँ, दिइरहेको छौँ।
जानकारी दिनुभयो, धन्यवाद सर।
हजुर, हस्।